हुर्किँदै गरेको अशोकाका बिरुवाहरूले छेकिएको अधुरो घर, घरको अगाडिपट्टि बालुवा चाल्न ठिक्क पारिएको तारजाली छ। शुक्रबार बिहानको कलिलो घाममा त्यही घरको पिँढीको डिलमा सुस्ताइरहेकी आमा थिइन्। घरभित्र टाउकोमा सेतो कपडा बेरेर पति वियोगमा छटपटाइरहेकी श्रीमती लक्ष्मी थिइन् अनि निन्याउरो मुख लगाएर कुनातिर उभिरहेका दुईजना छोराहरू। अफगानिस्तानको काबुलमा सोमबार भएको बम विस्फोटमा मारिएका कृष्ण बहादुर थापाको घर पुग्दा यस्तै दृश्यहरू देखियो, अनलाइन खबरमा छापिएको छ। जिल्ला सदरमुकाम भरतपुरदेखि करिब 14 किलोमिटरमा रहेको पार्वतीपुर बजार पुगिन्छ। त्यहाँबाट केही दक्षिणमा पर्ने कालिका चोक नजिकै कृष्ण बहादुरको अधुरो घर छ। अधुरो घरको अधुरो सपना पूरा गर्न काबुल पुगेका कृष्ण बहादुरले फेरि कहिले टेक्ने छैनन् यो घरमा पाइला। डाँडामाथिको जुन जस्तै बनेका वृद्ध बुबा आमासँग छोरो जन्माएको, हुर्काएको, पढाएको र बढाएको स्मृति मात्रै बाँकी छन् अब। श्रीमती लक्ष्मीसँग बितेका मिठा यादहरू मात्र। बीचको दिन राति 9:45 बजे अफगानिस्तानको राजधानी काबुल स्थित ग्रीन भिलेज क्याम्पमा भएको आत्मघाती विस्फोटमा कृष्ण बहादुर सहित रोल्पाका चन्द्र पुनले ज्यान गुमाएका थिए। ग्रीन भिलेज क्याम्प विदेशीहरू बस्ने भवन हो। गार्दा ब्लक नामक क्यानेडियन सुरक्षा कम्पनीमा उनीहरू कार्यरत थिए। 45 दिनको बिदा सकेर काबुल फर्किएको 12औं दिनमा कृष्ण बहादुरले आत्मघाती आतंकवादीको हमलामा ज्यान गुमाए। विगत 10 वर्षदेखि क्यानेडियन सुरक्षा कम्पनीमा सुरक्षा गार्डको रूपमा कार्यरत उनी 3 भदौमा अन्तिम पटकका लागि भन्दै काबुल गएका थिए। बाँकी हर हिसाब मिलाएर चाँडै फर्कन्छु है भन्ने बाचा गर्दै उनी परिवारसँग बिछोडिएका थिए। तर 51 वर्षकै उमेरमा विदेशी भूमिमा उनी सदाका लागि अस्ताए। परिवारका सबै सदस्यको जोड थियो, भयो अब त पुग्यो, नजाऊ विदेश। पत्नी लक्ष्मीले त रोक्न निकै प्रयास पनि गरेकी थिइन्। श्रीमानको राहदानी पनि लुकाइदिएकी थिइन्। तर बिदा थपेर आउँछु भन्दै काठमाडौँ हिँडेका कृष्ण बहादुर काबुलमा पुगे। घरबाट निस्किएका कृष्ण बहादुरले न त बाबु आमालाई जान्छु नै भने, न त छरछिमेकलाई नै। नाताले भिनाजु पर्ने कमल थापा मगर भन्छन्, अघिल्लो दिनसम्म सँगै थियौँ, एक वचन जान्छु भिनाजु पनि भनेन उसले। विदेश अब नजाऊ भन्दा भन्दै चुप लाग्थ्यो, बोल्दैन थियो ऊ। यस्तो हुन पो रहेछ। काबुल जानु अघि जहाज चढ्ने बेलामा आमालाई फोन गरेका थिए। आमा, म काबुल जान लागे, छिट्टै फर्कन्छु है, आफ्नो ख्याल गर्नु, बुबालाई पनि गयो भनिदिनु। छोरासँग भएको कुराकानी सम्झिँदै आमा चित्रकुमारी भक्कानिन्छिन्। छिट्टै आउँछु आमा भनेर गएको छोराको हालत यस्तो भयो। हे दैव, हामीले के पाप गरेका थियौँ र यस्तो सजाय मिल्यो हामीलाई। कृष्ण बहादुर परिवारका जेठा छोरा हुन्। उनका 3 भाइ र एउटी बहिनी छिन्। थापा परिवारको पुर्ख्यौली थलो गोर्खाको ताकु हो। विक्रमसम्म 2022 सालतिर कृष्णका बुबा गुन्ज बहादुर चितवन झरेका थिए। गुन्ज बहादुर सेनामा जागिरे थिए। बुबाको बिडो थाम्दै कृष्ण बहादुर पनि सेनामा भर्ती भए। 14 वर्ष अघि सेनाको जमदार पदमा अवकाश लिएका थिए उनले। परिवारका सदस्यहरूका अनुसार घर बनाउँदा करिब 35 लाख रुपैयाँ ऋण लागेको थियो। त्यही ऋण तिर्ने उपायको खोजीमा जोखिमयुक्त मानिने अफगानिस्तान पुगेका थिए उनी। कृष्णका दुई छोराहरू छन्। रमेश जो 26 वर्षका छन्, रञ्जित 24 वर्षका छन्। रमेश पनि वैदेशिक रोजगारीका लागि 2 वर्ष अघि दुबई गएका थिए। रमेशको 30 अगस्तमा अन्तिम पटक बुबासँग कुरा भएको थियो। त्यतिबेला रमेशले आफू 19 सेप्टेम्बरमा घर जाने बताएका थिए, तर बुबाको निधनपछि रमेश नेपाल फर्किए। काबुलमा भएको विस्फोटमा छोराको मृत्यु भएको खबरले विक्षिप्त बनेका 78 वर्षीय पिता गुन्ज बहादुर थापा भरतपुरको एक अस्पतालको आइसियुमा छन्। कृष्ण बहादुरका जेठा छोरा रमेश दुबईबाट शनिबार राति चितवन आएका हुन्। रमेश बुबाको फोटोकपी जस्तै छन्, उस्तै छन्, अनुहार एउटै छ। नाति रमेशलाई देख्ने बित्तिकै गर्लम्म अँगालो हालेर रोएका वृद्ध गुन्ज बहादुर त्यही बेलादेखि बेहोस भए र लडे। उनलाई राति 3 बजेतिर एम्बुलेन्समा राखेर भरतपुरको 24 कोठी स्थित पुष्पाञ्जली अस्पतालमा लगिएको थियो। गुन्ज बहादुरको आइसियुमा उपचार भइरहेको छ। उनको अवस्था राम्रो नभएको डाक्टर भोजराज अधिकारीले जानकारी दिए। गुन्ज बहादुरका छोरा कृष्ण पनि नेपाल आउँदा डाक्टर अधिकारी कहाँ चेक जाँच गराएर औषधि लिने गर्थे। 16 भदौमा भएको विस्फोटमा ज्यान गुमाएका कृष्ण बहादुरको शव अझै काबुलमा नै छ। शोकमा रहेको परिवारले शवलाई नेपाल ल्याउन आवश्यक पहल गरिदिन सरकारसँग अपिल गरिरहेका छन्। जिल्ला प्रशासन कार्यालय चितवन मार्फत परराष्ट्र मन्त्रालय र सम्बन्धित देशको दूतावासमा अनुरोध गरिएको कृष्णका भाइ बताउँछन्। अफगानिस्तानलाई दिल्ली स्थित नेपाली दूतावासले हेर्ने गरेको छ।
दिल्लीस्थित नेपाली दूतावासले घटनामा मृत्यु भएका कृष्ण बहादुर र चन्द्र पुनको शव स्वदेश ल्याउने प्रक्रिया सुरु भइरहेको बताएका छन्। कृष्णका जेठा छोरा रमेशले भने छिटो शव ल्याउन पहल गरिदिन सरकारसँग अपिल गरे। हामी कहाँ जाउँ, के गरौँ? रमेशले भने सरकारले नै पहल गरिदियोस्, हाम्रो कामना यति नै छ। अनलाइन खबरमा छापिएको छ।